ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। आज चाहिँ म कृष्ण कन्हैयाको कथा भन्न गइरहेछु है। कृष्ण भगवानले एक दिन जगन्नाथपुरीमा चाहिँ आफ्नो मन्दिरबाट हेर्नुभयो, त्यो गाउँमा एउटा मुस्लिम काली खान जसको नाम थियो। काली खानको कथाहरू त सुन्नुभएको होला, कठोर मुस्लिम थियो पहिला, त्यहाँपछि चाहिँ कृष्णको भक्त भएको होइन। अनि काली खानको छेउमा यति राम्रो भक्त, ऊ अब कठोर मुस्लिम, मुस्लिमको टोपी लाउने, मुस्लिमको ड्रेसहरू लगाएर चाहिँ कोरानहरू पढ्ने, ठिक्क टाइममा हो नमाज पढ्नु जाने, आफ्नो पोस्ट अफिसमा काम गर्दा गर्दा पनि कोरानको अब उयसको टाइम भयो भने चाहिँ ऊ छुट्टी लिएर मेरो नमाजको टाइम भयो भनेर गइहाल्ने। यति মানে टाइम टेबलको पनि पङ्चुअल र गाउँ समाज पनि यति राम्रो, उसले आफ्नो धर्मको प्रचार गर्ने, कोरान पाठ गर्ने टाइम टाइममा होइन, कठोर मुस्लिम थियो। अनि कृष्ण भगवान्ले चाहनुभयो यो भक्तलाई चाहिँ म भएकोमा ल्याउनु पर्यो भनेर चाहिँ उहाँले चाहनुभयो होइन। अब भगवान्को लीला कसैले पनि बुझ्नु सक्दैन, अपरम्पार हुन्छ होइन भगवान्को लीला। अनि के गर्नुभयो कृष्ण भगवान्ले, अब ऊ त पोस्ट अफिसमा काम गर्ने, डाकघरमा होइन, पोस्ट लेटरहरू सबै यताउता पुगाउने। अनि ठिक्कै पोस्ट अफिसमा चिठी आयो मोहनलालको नाममा। अनि मोहनलाल को हुनुहुन्छ हाम्रो कृष्ण कन्हैया लाल होइन, अनि मदन मोहन लाल है नाम चाहिँ, मदन मोहन लालको चिठी आयो। अनि त्यो काली खानले चिठी लिएर ठ्याक्कै जानु गए, त्यही जगन्नाथपुरीको मन्दिरमा गए। मन्दिरमा जाँदाखेरि त मन्दिरको माथि नटेक्ने, ऊ पनि कठोर मुस्लिम। अनि त्यहाँ उभिरहँदाखेरि त्यहाँ मन्दिरको पहरेदार आए। पहरेदार आएर चाहिँ अरे यहाँ के काम तिम्रो भन्दाखेरि यो सिँढीदेखि माथि नचढ है, हाम्रो हिन्दूहरू पनि त त्यस्तै हुन्छ मुस्लिमलाई होइन, यो सिँढीदेखि माथि नचढ भन, तिमी यहाँ किन आयो भन्दाखेरि यहाँनिर चिठी आएको छ होइन, चिठी आएको छ, त्यही चिठी दिनु आएको, म त जाँदिनँ भित्र भनेर भने। अन्त ठिक छ ठिक छ, म पण्डितजीलाई बोलाएर आउँदैछु, तिमी यहीँ पर्खिँदै गर है भनेर त्यो त्यहाँ गार्ड गर्ने गार्डभित्र जानुभयो। गएर बिर्सिनु भयो उहाँले, यताउता काम पाउनु भयो नि त, यो अराउँदा उसले पण्डितजीहरूले यो अराउँदा त्यो अराउँदा, यो काम गर्दा त्यो काम गर्दा त्यहाँको गार्ड चाहिँ जुन थियो त्यो चिठी लिन आउनै बिर्स्यो। बिर्सेर त्यो पोस्टम्यान अब त्यहाँ पर्खिरहेको छ, पर्ख्यो, 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, कोही पनि आउँदैनन्, कोही पनि आउँदैनन्। अनि उहाँले बोलाउनु थाल्यो होइन, बोलाउनु थाल्दा पनि कोहीले उत्तर दिएनन्। अनि मोहनलाल मोहनलाल भनेर बोलाए, कसैले पनि उत्तर दिएनन्। अन्त के गर्नु पर्यो, जानु पर्यो, अलिक भित्र गएर चाहिँ बोलाउनु पर्यो भनेर अलिक भित्र जानुभयो। अलिक भित्र जाँदा पनि कोही देखेनन्। अनि अझै भित्र पस्दा त के देखे, एउटा खिड्की थियो, त्यो खिड्कीबाट उहाँले हेर्नुभयो। खिड्कीबाट हेर्दा त कृष्ण कन्हैया लालको मूर्ति देख्नुभयो, हातमा बाँसुरी समातेको, खुट्टा पनि बाङ्गो गरेर अब कसरी उभिनुहुन्छ कृष्ण कन्हैया, बाल अवस्थाको है, सानोबाट कृष्णको मूर्ति। अनि कृष्णको मूर्तिको जब उहाँले हेरे, हेर्दाखेरि त आँखा झपक झपक गर्नुभयो कृष्ण भगवान्ले, आँखा झपक झपक गरेर यता उता यस्तो यस्तो गर्दै आँखा पल्टाउनु भयो। आँखा पल्टाएको देख्दा कृष्ण यो काली खानले मजाले हेरे, मजाले हेर्दा कृष्ण भगवान् मुसुक्क हाँसिदिनु भयो। मुसुक्क हाँस्दा त त्यो काली खान डङ्गै लडे, बेहोस भयो, त्यहाँनिर बेहोस भयो। हिन्दूको अब भगवान् हेरेर उसले कृष्ण कन्हैया लालको रूप देखेर चाहिँ दङ्गै भएर डङ्गै बेहोस भएर लड्यो। त्यहाँदेखि त्यहाँको गार्डले आयो, अरे यो त भित्र आइपुगेछ त, यहाँनिर भित्र आइपुगेछ भनेर सबैजना आएर उसलाई समातेर लानु खोज्दाखेरि ऊ के भयो भने ऊ मोहित भयो, कृष्ण कन्हैया लालको प्रति एकदम मोहित भयो। होइन, मलाई एकताल दर्शन गर्नु दिनुहोस् न, तपाईँहरूको कृष्णको आँखा देखेर नि मलाई एकताल दर्शन गर्नु दिनुहोस् न, के देखेँ मैले, साँच्ची मैले देखेको हो कि सपना हो कि, म एकताल हेर्नु चाहन्छु नि भन्दाखेरि कसैले पनि हेर्नु दिएन, उहाँबाट खेदाइदिए, निक्ले। अब निक्लिसकेर ऊ जब घर पुग्यो, घर पुग्दाखेरि त त्यही रूप मात्रै उसले देख्ने, आँखा झिम्काएको, आँखा घुमाएको, मुसुक्क हाँसेको होइन, त्यो उसको रूप रङहरू, मोर पङ्खहरू, बाँसुरी हातमा समातेको, पितम्बर धारण गरेको, घुङ्रालो कपालहरू सबै याद आउने। ऊ त बेचैन भयो, बेचैन भयो कि कृष्णको रूप हेरेर एकदम बेचैन मोहित भयो। भएर चाहिँ के गर्ने, ऊ अब सधैँ त्यही बाटो आउनु थाल्यो, भित्र पस्नु त नपाउने, गार्ड पाउने, त त्यही बाटो आउनु जानु आउनु जानु, कसैले मलाई बोलाउँछ कि, फेरि पनि चिठी आउँछ कि भनेर चिठीहरू पनि खोदाली खोदाली हेर्ने, त्यही बाटो आउनु जानु गर्ने। आउनु जानु गर्दाखेरि ऊ झन् मोहित भएर हरपल उसको याद आउनु थाले, हरपल आउनु थाले। अनि त्यहाँदेखि त्यही मन्दिरको छेउमा गएर चाहिँ के भन्नु थाले गएर भने कि हे कृष्ण कन्हैयालाल, नाम पनि थाहा भएको थियो उसलाई, कृष्ण कन्हैयालाल तिमी त मोहित गर्ने रहेछौ भगवान्, मलाई एकताल दर्शन दिनुहोस् त भनेर भन्यो। दर्शन पाएन। भोलिपल्ट पनि आएर मलाई दर्शन दिने भए दिनुहोस्, नभए म खाना छोडेर भोकै अन्न उपास गर्नेछु होइन भनेर चाहिँ ऊ के गर्नु थाले, अब व्रत बस्नु थाले। म अब तपाईँको जति बेलासम्म दर्शन हुँदैन म खानापिना सबै छोडेँ है भनेर घरमा ऊ अब बस्नु थाले, खाना छोडे। सबै अब गाउँको मान्छेहरूदेखि पनि अब ऊ पराई भयो, आफ्नो घरको मान्छेहरूदेखि पनि पराई भएर एउटा कमरामा ऊ बसेको बसेछ दैलो लगाएर। उसै भगवान्कै कृष्णकै याद गर्दै, कृष्णकै त्यो रूप रङको याद गर्दै उसको आँखामा त्यो झलझली आउने। अनि त्यसो गर्दा गर्दै उसले खानाहरू पनि छोडे, मलाई दर्शन दिने भए दिनुहोस्, नभए म यत्तिकै बस्नेछु, तिमी साँचो त भगवान् हो भने चाहिँ मलाई दर्शन दिने हुनुहुन्छ भनेर चाहिँ खानापिना छोडेर बस्यो रुममा। रुममा 3 दिन भइसक्यो, भोकै प्यासै बसिरहँदाखेरि के भयो, राति एक दिन ठक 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 गरेर दैलोमा शब्द आयो। अनि को हो यति बेला मेरो दैलोमा ढकढकाउने भन्दाखेरि दैलोमा एउटा नानी आइपुग्यो है। त्यो नानीले पितम्बर धारण गरेको, टिका लगाएको, चन्दनको टिका लगाएको, त्यहाँदेखि उयसमा चाहिँ टाउकोमा चाहिँ पगडी बाँधेको थियो। पगडी बाँधेर यसरी नै राम नामको कपडा पनि लगाएर चाहिँ अन्त धोतीहरू कुर्ताहरू लगाएर सानो नानी एउटा बालक आए। बालक आएर चाहिँ यसो हेरेर चाहिँ भने, तिमी काली खान होइन भनेर। हजुर अँ हो त, म काली खान हो। तिमी सानो नानी, यत्रो नानी, यति राति हुँदो कसरी आयो, तिम्रो आमा बाउले छोडे, यो खाना कसको लागि भनेको। यो खाना मलाई मोहनलालले पठाएको भन्दाखेरि, ए त्यो छलिया छलिया तिम्रो कृष्ण कन्हैयालालले पठाएको खाना म त खाँदिनँ त, मैले त उसको नाममा जति बेलासम्म मैले व्रत लिएको छु, जति बेलासम्म उसले मलाई दर्शन दिँदैन म खाना खाँदिनँ भनेर भने। होइन, उहाँले नै दिनुभएको, यो खाना पठाउनु भएको तिम्रो लागि हेर्नु, मिठो मिठो खाना पठाइदिनु भएको छ भन्दा खाना बोकेर आउनुभयो है। अनि के अरे उयो काली खानले भन्दाखेरि तिमी त यति सानो नानी कसरी आयो भन्दाखेरि, होइन नि म सानो होइन नि, तपाईँले मलाई सानो देख्नु भएको तर म सानो होइन नि। अन्त कति वर्ष पुग्यो त भन्दाखेरि म 10-12 हजार वर्ष पुगिसकेको मान्छे हो भन्दाखेरि चाहिँ, है मसँग दिल्लगी गरेको, मलाई टोपी नलगाऊ है भन्दाखेरि साँच्ची हो भन्दै, अन्त हेर्दा त पुड्के न पुड्के छौ त भने त अँ म पुड्के नै हो भनेर भन्नुभयो। अन्त अँ गएर तिम्रो छलिया त्यो मोहित गर्ने उयो कृष्णलाई भनिदेऊ म खाना खाँदिनँ भन्दाखेरि, होइन तिमी यो खाना समात, तिमीलाई दर्शन दिन्छन् अरे, यो खाना खानु भएर, यो खाना खाएर, यो सुनको थाल हो, यो खाना खाएर थालहरू धुइधाइ पारेर भोलि मन्दिरमा लानु, त्यति बेला तिमीलाई दर्शन दिन्छन् भनेर दिनुभयो है। उहाँ चाहिँ अरू कोही हुनुहुन्न थियो, कृष्ण नै बनेर आउनुभएको थियो बालकको रूपमा, अनि दिएर चाहिँ जानुभयो। अब त्यो उहाँ जाँदाखेरि त्यो काली खानको अवस्था के भयो भने अब त्यो कृष्णको त्यो रूप न झझल्को आएर चाहिँ त्यही पुड्केको याद आउन थाल्यो। पगडी बाँधेको, पितम्बर धारण गरेको होइन, साउले रङको, उसलाई त त्यो नानी पुड्के नै मन पर्यो होइन, झलझली उसैको याद आउँछ। खाना खानु बस्यो, अगाडि ऊ बसेको जस्तो लाग्छ, पुड्के तिमी आयो भनेर भन्छ, यसो छैनन्। फेरि पानी पिउनु जाँदा पनि पुड्केले पिइरहेको जस्तो लाग्छ, ए पुड्के यो मेरो पानी हो जस्तो भन्छन्। होइन मलाई के भयो यस्तो, सुत्नु गएँ झलझली उसैको याद आउने, त्यो पुड्काकै याद आउने होइन, पुड्के भन्दैछन् तर उसले चाहिँ एकदम उसलाई त्यो नानीदेखि झन् मोहित भए। होइन मलाई त के रोग पो लाग्यो होला हौ, मलाई अस्ति चाहिँ त्यो कृष्ण श्यामलालको अनुहार आउने होइन, अहिले चाहिँ यो पुड्केको याद आउँदैछ मलाई, होइन मलाई त बेचैन भइसक्यो त, मलाई के रोग लाग्यो यस्तो भनेर आफू आफूलाई सम्हाल्नु सकेको छैनन्। भोलि बिहान हुने बित्तिकै म गएर सोध्छु भनेर उसले त्यो दिन चाहिँ खाना खाए, मिठो खाना मजाले खाएर, त्यो त प्रसाद थियो नि त, प्रसाद खाएर ऊ अटन्न भएर मजाले सुत्यो। तर सपनामा पनि त्यही पुड्के देख्ने, बिहान हुने बित्तिकै पनि त्यही झझल्को आउने होइन, यता फर्क्यो पुड्केलाई देख्ने, उता फर्क्यो पुड्केलाई देख्ने, उता तङ भइसक्यो भने उठ्ने बित्तिकै धुइधाइ पारेर मन्दिरमा गयो। यता फेरि राति के भयो भने त्यो मन्दिरको पण्डितकोमा भगवान सपनामा आउनुभयो। सपनामा आएर भगवानले नै भन्नुभयो, महाराज भोलि बिहान काली खान आउँछ मन्दिरमा, यो सुनको थाल जुन मन्दिरमा प्रसाद राख्नुहुन्छ तपाईँले, त्यो सुनको थालमा मैले काली खानलाई प्रसाद दिएर आएको छु, त्यो थाल लिएर आउँछन्, त्यो थाल लिनुहोस् है, किनभने मैले उसलाई वचन दिएको छु, मैले उसलाई मोहित गरेको छु, तर उसले मेरो लागि खानापिना सबै छोडेको छ, मेरो दर्शन उसले चाहँदैछन्, उसलाई मन्दिरमा पस्न दिनु है भनेर भने। त्यति बेला उसले पण्डितले नै सोध्नुभयो, भगवान् यो तपाईँले के गर्नुहुँदैछ? हामी यत्रो हिन्दू छौँ, हामी तपाईँको यति आराधना गर्छौँ, कतिजनाले कति तपस्या गर्छ, तपाईँको मन्त्र जाप गर्छन्, तपाईँको ध्यानमा बस्छन्, तर तपाईँले कसैलाई दर्शन दिनुभएको छैन। आज मुस्लिम त्यो काली खानलाई तपाईँले दर्शन दिनुको लागि तपाईँ मेरो सपनामा आएर भन्नुहुँदैछ भनेर भन्दाखेरि उसलाई मन्दिरमा पस्न दिनु है भनेर यति भनेरै कृष्ण भगवान् त्यहाँदेखि अन्तर्ध्यान हुनुभयो। त्यहाँदेखि पण्डित उठेर चाहिँ बेचैन भयो, साँच्ची मलाई सपनामा देख्यो, सपना अब हो कि होइन भनेर बिहान हतार हतार नुहाइधुवाइ गएर मन्दिरमा गएर हेर्दा त साँच्ची नै त्यो प्रसाद राख्ने थाल छैन। भनेपछि भगवान्ले साँच्चै भन्नुभएको, काली खानलाई त्यो थाल दिएर आउनुभयो भनेर बेचैन हुनुभयो। अनि पर्खिरहनु भएको छ काली खानलाई। यता काली खान बिहान मन्दिरमा आए, आएर जुन गार्ड थियो त्यो गार्डले रोक्नु थाले। अनि भन तिमी किन आयो फेरि भनेर भन्दाखेरि चाहिँ राति मेरोमा त्यो पुड्के आएको थियो, पुड्के पहरादार भन्दै थियो, पुड्के आएको थियो, पुड्केले मलाई खाना दिएर आएको छ, यो थाल दिएको छ, यो थाल दिनु आएको। अन्त कुन पुड्केको कुरा गरेको, यहाँको पहरादार त म हो भन्दाखेरि होइन होइन, कति राम्रो जुन पहरादार चाहिँ कति राम्रो छ, पुड्के छ, टाउकोमा पगडी बनाएको छ अनि पितम्बर धारण गरेको छ, त्यो पुड्केलाई बोलाउनु न भन्दाखेरि छैन छैन कोही पुड्के छैन, म चाहिँ के राम्रो छुइनँ भनेर, होइन तिमी त राम्रो छौ, तर तिमीभन्दा राम्रो ऊ अझै राम्रो, आँखामा हाल्दा पनि नबिजाउने त्यो पुड्केलाई बोलाइदेऊ न भन्दाखेरि छैन यहाँ कुनै पुड्के भन्दाखेरि अन्त उसले हेरे, यसो हेरे त हातमा थाल छ, कुद्दै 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 गयो पण्डितकोमा, पण्डित पण्डित ब्राह्मणजी बाहिर मुस्लिम काली खान आएको छ भन्दाखेरि हँ साँच्ची भनेर पण्डित पनि कुद्दै कुद्दै आएर त साँच्ची नै हेर्दा त उसको थाल हातमा सुनको थाल, प्रसाद राख्ने थालमा छ है। अन्त उसलाई फेरि भित्र लिएर गए, समातेर लिएर गए अनि भने काली खान तिमी त धन्यै छेउ त, तिमीलाई त भगवान्ले दर्शन दिनुको लागि बोलाए भन्दाखेरि अनि होइन मलाई त्यो अब कृष्णको दर्शन पाउनु छैन, मलाई पुड्के चाहिन्छ, पुड्के चाहिन्छ मलाई। खोइ त्यो पुड्के भन्दाखेरि कुन पुड्के भन्दाखेरि यहाँ त कुनै पुड्के छैन त भन्दाखेरि चाहिँ होइन मलाई त पुड्के चाहियो, तपाईँ बरु जति पैसा लिनुहुन्छ पैसा लिनुहोस्, होइन मलाई पुड्केलाई दिनुहोस्, म पुड्केसँग बस्छु, बात गर्छु, एकदम मलाई त साह्रै झझल्को आयो, उसको याद आयो, म त उसको प्रति एकदम मोहित भइसकेको छु, पुड्के खोइ भनेर भन्दाखेरि यहाँ त कुनै पुड्के छैन भनेर चाहिँ अन्त हिँड भित्र भनेर चाहिँ पण्डितले जब भित्र लिनु जाँदाखेरि चाहिँ सबैले त्यहाँ भएको सबैले कृष्णको मूर्तिमा कृष्ण भगवान् देख्नुहुँदैछ, तर काली खानले त्यही पुड्केलाई देखे जसले पितम्बर धारण गरेको, पगडी लगाएको होइन, अनि साउला रङको। यस्तो हेर्दा त काली खान त खुसी खुसी भएर पुड्केसँग बात, होइन तपाईँले मलाई हिजो खाना दिएर आउनुभयो, म अगाएँ टन्न भयो, अब जाउँ मेरो घरमा भन्दाखेरि चाहिँ कोसँग बात गरेको भनेर पण्डितले भन्दाखेरि चाहिँ ऊ पुड्के त उहीँ छ भन्दाखेरि चाहिँ अनि यस्तो हेर्दा त सबैजना छक्कै परे, सबैजना छक्कै परे, किनकि उहाँ त कृष्णको रूप, हामीले कृष्णलाई देख्दैछौँ, मूर्ति मात्रै देख्दैछौँ, तर उसले चाहिँ त्यही पुड्केको स्वरूपलाई देखेर पुड्के हाँसेको, आँखा झिम्काएको होइन, सबै उसले देख्दैछ, अरूले मूर्ति देख्दैछ, तर ऊ स्वयं उसले चाहिँ स्वरूप नै देखे, पुड्केको साँच्ची जिउँदो जिउडाल नै देखेको उसले। त्यसरी भगवान्ले दर्शन दिनुभयो। त्यहाँदेखि सबले भने कसरी यो भयो भन्दाखेरि चाहिँ कृष्ण भगवान्ले पण्डितलाई अन्त मनमा चाहिँ दिनुभयो, बात दिनुभयो क्या, कि मै नै हो, अरू कोही होइन, उसले मलाई त्यही रूपमा हेर्नु चाहँदैछ, उसले त्यही रूपमा मोहित भयो त त्यही रूपमा मैले उसलाई दर्शन दिएको छु, तिमीहरू नघबराउ भनेर भन्दाखेरि चाहिँ त्यहाँको पण्डित पनि काली खानलाई समातेर अँगालो मारेर तिमी धन्य हो, तिमीले हाम्रो भगवान्लाई जित्यौ, हाम्रो भगवान्ले तिमीलाई दर्शन दियो भनेर त्यहाँदेखि चाहिँ काली खान कृष्ण भगवान्को भक्त भए। त्यहाँदेखि आफ्नो उसले कुरान पाठ गर्नु छोडे, कृष्णको पछि लाग्न थाले।
कृष्णको भजन कीर्तन गरेर कृष्णको मन्दिरमा गएर कृष्णको प्रिय भक्त बनेको थिए काली खाँडे। यसरी हामीले पनि सरल स्वभावले भगवानको आराधना गऱ्यौँ भने, होइन, भगवानको पछि लाग्यौँ भने भगवानले हामीलाई पनि अवश्य एक दिन एक दिन दर्शन दिनुहुन्छ र हाम्रो इच्छाहरू पनि पुरा गर्नुहुन्छ। तर हामी पनि सरल सिधा भएर जीवनयापन बिताउनुपर्छ। यही थियो आजको कृष्णको कथा। हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस्। र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।